नेपालको मध्य पहाडी क्षेत्र तराईका केही भागसम्म उत्पादन हुने रूख टमाटर स्वास्थ्यका लागि एकदमै उपयोगी छ। पछिल्लो समय यसको खेतीप्रति किसानहरूको आकर्षण तीव्र रूपमा बढ्दै गएको छ। पोषणयुक्त फलको रूपमा परिचित रूख टमाटरले बजारमा राम्रो मूल्य पाउन थालेपछि अहिले भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 6 का किसानहरू यसलाई वैकल्पिक नगदे बालीका रूपमा हेर्न थालेका छन्। सामान्य टमाटर भन्दा रूख टमाटरमा ठूलो रुख झैँ हुने बोटमा फल्छ। 5 देखि 7 फिट उचाइसम्म बढ्ने यसको फल अण्डाकार, रातो, सुन्तला र पहेँलो रङका हुन्छन्। भिटामिन ए, सी तथा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइने भएकाले स्वास्थ्यका लागि बढी उपयोगी हुने कृषि विज्ञहरूको भनाइ छ। यसको माग विशेष गरी जुस, अचार तथा फलफुलको मिश्रित उत्पादन बनाउने उद्योगहरूमा बढ्दो छ। पछिल्ला 3 वर्ष यता रूख टमाटर खेतीका क्षेत्रफलमा उल्लेखनीय वृद्धि भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। पहाडी भूभागमा यसको उत्पादन राम्रो हुने भएकाले भक्तपुर, ललितपुर, सिन्धुली, धनकुटा, इलाम लगायतका क्षेत्रमा व्यावसायिक खेती विस्तार भइरहेको मन्त्रालयले जनाएको छ। रोगव्याधि नलाग्ने र कम मेहनतमा प्रशस्त उत्पादन लिन सकिने भएकाले यस बालीको मुख्य आकर्षण बढेको हो। स्थानीय बजारमा यसको मूल्य साधारण टमाटर भन्दा उच्च छ। प्रति किलो 150 देखि 250 रुपियाँसम्ममा बिक्री हुने गरेको यसको निर्यात सम्भावना पनि उच्च रहेको कृषि विशेषज्ञको भनाइ छ। रूख टमाटरले राम्रो आमदानी दिन थालेको नगरकाेट बेसी टोलका किसानको भनाइ छ। हाम्रोतिर रूख टमाटर भन्छ, यो तपाईँहरू के भन्नुहुन्छ यसलाई?
हजुर, मेटर भन्छौँ हामी, मेटर।
के भन्छ अरे? मेटर। के भन्छ यसबाट?
यसबाट अचार खाने हो हजुर। तरकारीमा केही चिजमा मिसाएर खायो भने त्यतिकै स्वादिष्ट हुन्छ।
हजुर, कतिको फल्छ त यो?
सबैभन्दा धेरै फल्छ।
सिंहदरबार पनि गाउँ गाउँमा आयो भन्छ होइन? तपाईँहरू कहाँ सिंहदरबार आइपुगेको छ कि छैन?
खै थाहा छैन हजुर, त्यो त सिंहदरबारबाट चाहिँ यहाँ त्यहीँ बस्छन्, यहाँ आउँदैन। तर पानी चाहिँ यहाँ पहिलेदेखि नै मूल पानी छ हजुर। पानी चाहिँ यहाँ उति साह्रो कमी कमजोर छैन यहाँ नगरकोटमा चाहिँ। हावापानी राम्रो हजुर। गर्मीमा त्यति साह्रो गर्मी हुँदैन, जाडोमा पनि हुस्सु लाग्दैन।
जहाँ पर्यटकीय क्षेत्र नगरकाेट छ त्यसको फेदीमा आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ, यसको अचार चाहिँ खानु भएको होला, एकदमै मिठो हुन्छ यसको अचार, तपाईँहरूले पनि खानु भएको होला। बोटको आयु पनि लामो हुने भएकाले वर्षौंसम्म फल दिने यसले अन्य तरकारी भन्दा कम हेरचाहमै राम्रो आम्दानी दिन्छ। यद्यपि उत्पादनको उचित प्रशोधन, गुणस्तर मापदण्ड तथा गुणस्तरीय बेर्ना उत्पादनमा अझै सुधार गर्न आवश्यक छ। बजार विस्तार, भण्डारण सुविधा र सहुलियत ऋण नीतिमा सरकारवालाले ध्यान दिनुपर्ने सुझाव किसानको छ।
हावापानी धेरै औलमा हुँदैन, यो तातो ठाउँमा हुँदैन, लेकमा पनि हुँदैन, यो अधबेसो ठाउँमा मात्रै हुन्छ। अरू तरकारीमा आलु यसो मुलामा हालेर पकाए गोलभेडाको बाजे हो यो
गोलभेडाको बाजे
बाजे। अचार खानलाई चाहिँ धनियाँ र लसुन भए यसलाई केही पनि चाहिँदैन।
कति वर्ष हुनुभयो अहिले?
मैले 77 वर्ष भयो।
77 वर्ष।
मेरो नाम इमान सिंह तामाङ हो हजुर।
रूख टमाटरको माग र मूल्य स्थिर देखिएकाले यो बाली निकट भविष्यमा नेपालको महत्त्वपूर्ण नगदे बालीमध्ये एक बन्न सक्ने निश्चित छ। यसबारे कृषि मन्त्रालयको ध्यान जान जरुरी छ।
अब केही पनि गर्नु छोडेँ मैले।
त्यो त अब ठिकै छ।
बाख्रा पनि
हजुरको जिउडाल देखे नै यसबाट थाहा भइहाल्छ नि।
बाख्रा पाल्ने, घाँस हाल्ने, रेत हाल्ने, यहाँ गाई रुखमा चढ्ने, बाख्रा घाँस हाल्ने, कुरो यहाँ।
ढिँडो खानुहुन्छ, रोटी खानुहुन्छ, खले खानुहुन्छ,
कतिको फल्छ त यहाँ यो?
फल्छ नि। अहिले त यहाँको मूल्य त अब रोपेको हुनु हरायो नि अहिले त, कसले नि
हुन्छ, माथि जानुहुने हो?
हजुर
ल हुन्छ,
रोप्दैन, सब अलिअलि रोपेको मुसोले खाइदिन्छ,
आउँछौँ हामी, निश्चित रूपमा आउँछौँ। बाबुहरूसँग पनि अब कुरो भइरहेको छ।
अहिले त्यति लगाउँदैन।
अब हजुरहरूसँग बस्न गएर काम गरौँ भनेपछि अवसर
लगाउँदैन नि, सबै बाँझै बाँझो। अहिले
किन छोड्यो होला त यो?
खै मान्छे नै अल्छी न अल्छी छ सबैजना अहिलेको मान्छे,
फुर्सद लिनु यसो न हिँड्नु पर्दैन के अरे, गाडी छ, यसो न जाने, यसो न आउने काम गरेको छ भने बिहानको पनि भेटघाट गरौँ ल।
अनि नरोपेको मुसोले सकिन्छ, सबै ठाउँ बाँझै बाँझो।
बाँचुन्जेल त हो नि।
त्यसो भएर आउनु अहिले त धेरै नै छुटिसक्यो, केही पनि उपाय छैन।
हजुर।
अहिलेको मान्छेले कामै गर्दैन, खालि हालिदिने खाने हुने नि। त्यो बेलाको घाटा कहाँ पुग्यो, अहिले घाटै छैन। अहिले त घाटा कलकत्ता।